Hello and welcome to Sky Course. It's me Sky representing Sky Course. BSc first year TU बाट त्रिभुवन युनिभर्सिटी BSc first इयरको रुटिन आइसकेको छ। रुटिनमा के छ? 8 महिना 28 गतेदेखि हाम्रो एक्जामिनेसन सुरु छ, राइट? BSc first year 8 महिना 28 गतेदेखि हाम्रो एक्जामिनेसन सुरु छ। फर्स्ट दिन साइन्टिफिक कम्युनिकेसन, सेकेन्ड दिन फिजिक्स एन्ड त्यसै गरी अरू सब्जेक्टहरू पनि रहेको छ। तर म्याथको स्टुडेन्ट अलग्गै लेभलको स्ट्रेसमा छन् अहिले। वर्षैभरि केही नपढी बसेको स्टुडेन्टहरूलाई अब एक महिनामा चाहिँ पुरै म्याथमेटिक्स सक्नुपर्ने छ,
साला ये दुख काहे खत्म नहीं होता बे?
किनभने इक्जाममा पास त हुनु पर्यो। हो, त्यस्तो स्टुडेन्टहरूको लागि चाहिँ आजको भिडियो हो हाम्रो। आजको भिडियोमा बेसिकली हामी जुन यो च्याप्टर छ, यो च्याप्टरमा के के पढ्ने त, ठिक छ, के के पढ्ने भन्दा पनि कुन कुन च्याप्टर हाम्रो मोस्ट इम्पोर्टेन्ट छ र कुन कुन च्याप्टरलाई हामी यो सर्ट पिरियड अफ टाइममा कन्सिडर गर्न सक्छौँ त्यसको बारेमा हो, र कुन कुन च्याप्टरलाई चाहिँ अहिले फिलहालको लागि जुन हामी प्रिपेरेसन हाम्रो इक्जामको लागि गर्छौँ त्यसलाई एन्ड पोइन्टमा राख्छौँ क्या। जुन च्याप्टरहरूलाई हामी एन्ड पोइन्टमा राख्छौँ मिन्स त्यो च्याप्टर हामी अन्तिममा यदि भ्याएनौँ भने कन्सिडर गर्दैनौँ र त्यो अर्को च्याप्टरहरू जुन हाम्रो मेन कन्सिडरहरूमा हुन्छ त्यो च्याप्टरहरूलाई चाहिँ पहिला सक्छौँ र पछिको च्याप्टरहरू सकिएन भने पनि त्यसले खासै हामीलाई हार्म गर्दैन। त्यो तरिकाले म आजको भिडियो तपाईँहरूलाई भन्नेवाला छु। So let's get started. So Math 101, let me write it first of all, यसलाई लेखिदिइहालौँ। म्याथ 101 यो बेसिकली हाम्रो क्यालकुलस सेक्सनको हो किताब, राइट? अब यसमा चाहिँ हाम्रो तिनवटा छ, एउटा डिफरेन्सियल क्यालकुलस, राइट, अनि इन्टेग्रल क्यालकुलस, अनि त्यसपछि भेक्टर क्यालकुलस। यो तिनटै अर्डरमा सबैभन्दा म माथि अथवा इम्पोर्टेन्ट चाहिँ डिफरेन्सियल क्यालकुलसलाई मान्छु इक्जाम पोइन्ट अफ भ्यूबाट, किनभने डिफरेन्सियल क्यालकुलसबाट जहिले इम्पोर्टेन्टली हरेक च्याप्टरबाट यसको एउटा न एउटा क्वेसन सोधेकै छ। ओके, ठिक छ। डिफरेन्सियल क्यालकुलसको चारवटा च्याप्टर एकदम घोगेर जाने, पढेर जाने, जहिले क्वेसन आउँछ त्यसबाट। ओके, एन्ड then त्यसपछि चाहिँ इन्टेग्रल क्यालकुलस हो। इन्टेग्रल क्यालकुलसमा चाहिँ एउटा यस्तो च्याप्टर छ जसमा च्याप्टर चाहिँ भित्र त्यसको चारवटा च्याप्टर लुकेको छ, तर त्यसबाट 4 मार्क्सको मात्र आउँछ क्या। त्यो सबै हामी डिस्कस गर्छौँ। सो let's see. सबैभन्दा फर्स्ट च्याप्टर हो हाम्रो ट्यान्जेन्ट एन्ड नर्मल। यसमा चाहिँ हामीले यसको भित्र चाहिँ बेसिकली हामीले आर्क लेन्थ पढ्छौँ, आर्क लेन्थ पढ्यौँ, अनि त्यसपछि सब टेन्जेन्ट, सब नर्मल, यो सबैहरू हुन्छ। And it's basically an easy chapter क्या। एउटा फर्मुला रटिन्छ, फर्मुला रटिसकेपछि सबैहरू आउन थाल्छ क्या, सिधै सिधै फर्मुला हाल्ने। अनि the mean यसमा एङ्गलहरूको बारेमा पनि हामी पढ्छौँ। सजिलो छ एन्ड 4 मार्क्स यसबाट आउँछ, ठिक छ। सो यसलाई तिमी मिडियम रेन्जमा कन्सिडर गर्न सक्छौ, ठिक छ। ओके, यसलाई मैले किन रेन्जमा हालेँ त? मिडियम रेन्जमा हालिदिइसकेँ। Second, higher order derivative and mean value theorem. यो जुन छ नि यो च्याप्टर, यो च्याप्टरमा जहिले एउटा लङ क्वेसन सोध्छ र लङ क्वेसनमा म्याक्सिमम् प्रोभाबिलिटी चाहिँ कसको हुन्छ त? हाम्रो लेब्निज थ्योरमको हुन्छ, ठिक छ। थ्योरम सजिलो छ, एकचोटि कन्सिडर गर्न सक्छौ तिमीहरूले। जहिले म्याक्सिमम् टाइम लङ क्वेसन सोधिरहेको हुन्छ र मिन भ्याल्यु थ्योरममा, मिन भ्याल्यु थ्योरम त हामीले क्लास 11 र 12 मा पनि पढेको छौँ, त्यसलाई भेरिफाई गर्नु त हो। एन्ड it's quite easy क्या। हायर अर्डर डेरिभेटिभ सक्सेसिभ डेरिभेटिभको हेल्पले सिधै एउटाबाट अर्को, अर्कोबाट अर्को डेरिभेटिभ चाहिँ निकाल्नु हो। It's easy. And Leibniz थ्योरमको जुन प्रुफ्सहरू छ, त्यस जुन किताबमा 10 कि 11 नम्बरमा सायद प्रुफहरू छ, त्यो प्रुफ्सहरू एकदम धेरै रिपिटेड भएको छन्, एज वेल एज यसको इक्जाम्पल्सहरू मोस्ट इम्पोर्टेन्ट हुन् है। ओके, थर्ड नम्बरमा एप्लिकेसन अफ डेरिभेटिभ। मैले अघि के भनेको थिएँ, डिफरेन्सियल क्यालकुलसको हामी कुनै पनि च्याप्टर छोड्नेवाला छैनौँ। सो एप्लिकेसन अफ डेरिभेटिभ, यसमा चाहिँ हामीले के हेर्छौँ त? यसमा हाम्रो asymptote as well as asymptote, अनि त्यसपछि अनि एल हस्पिटल रुल, अनि त्यसपछि कर्भ स्केचिङ। यो तिनवटा यसबाट इम्पोर्टेन्ट पोइन्टहरू हुन्। यो तिनवटाबाट चाहिँ क्वेसन्सहरू एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टर अन्तर्गत एड हुन सक्छन् हाम्रो इक्जाममा। र यो तिनटै च्याप्टर नि एउटा सर्टेन फर्मुला, दुईटा दुईटा फर्मुला छन् एन्ड it's easy क्या।
यो एप्लिकेसन अफ डेरिभेटिभ इजी, किनभने हाम्रो जुन एल हस्पिटल रुल छ यो हामीले कति क्लासमा नै पढिसकेका छौँ, क्लास 12मै पहिलेदेखि पढिसकेका छौँ क्या। सो यसबाट यसलाई चाहिँ हामीले यो च्याप्टरलाई, यो जुन हाम्रो यो च्याप्टर छ यसलाई त्यति धेरै हामी कन्सिडर गर्दैनौँ नि त, किनभने यो त हामीलाई आउँछ। हामीले पढ्नुपर्ने के र एजम्टोट र कर्भ स्केचिङ त लास्टै नै सजिलो छ। You can catch out. एउटा भिडियो हेऱ्यौ भने यसमा चाहिँ कर्भ स्केचिङमा चाहिँ तिमी मेरो विचारमा चाहिँ गजेन्द्र पुरोहितको एउटा भिडियो छ पुरानो है, गजेन्द्र पुरोहितको पुरानो एउटा भिडियो छ, त्यो कन्सिडर गर्न सक्छौ। एकदम मजाले कर्भ स्केचिङ बुझाएको छन् नि। ओके, नयाँ भिडियो होइन, पुरानो भिडियो हेर्नु जुनमा चाहिँ उनले ग्रिन बोर्डको युज गरेका छन्, ठिक छ। त्यो भिडियो हेर, एकदम मजाले कर्भ स्केचिङ बुझाएका छन्। ओके, ठिक छ। फोर्थमा हेर पार्सियल डिफ्रेन्सिएसन, यसबाट पनि लङ आउने पनि प्रोभाबिलिटी छ र सर्ट आउने पनि प्रोभाबिलिटी छ। यसमा जुन छ यसमा हामीले पढ्ने भनेको मोस्ट इम्पोर्टेन्टली युलर थ्योरम र त्यसको प्रुफ्सहरू पढ्छौँ क्या। युलर थ्योरम र त्यसको प्रुफ्सहरू पढेर जाउँ, त्यसबाटै क्वेसन म्याक्सिमम् टाइम सोधेको छ र इम्पोर्टेन्ट पनि छ। सो डिफ्रेन्सियल क्यालकुलस यो चारवटा च्याप्टर पढ सकिन्छ, ठिक छ। ओके ओके, अब हामी इन्टेग्रल क्यालकुलस, यहाँदेखि हाम्रो इन्टेग्रल क्यालकुलस सुरु हुन्छ। इन्टेग्रल क्यालकुलसमा मोस्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो डिफाइनाइट इन्टेग्रल हुन्छ। ओके, अब इन्टिग्रेसन एन्ड डिफाइनाइट इन्टेग्रल है। अब इन्टिग्रेसन एन्ड डिफाइनाइट इन्टेग्रलमा चाहिँ यसमा जुन हेर, यसमा जुन बुकमा जुन बीसी बज्राचार्यको किताब छ त्यो किताबमा जति पनि क्वेसन्सहरू दिएको छ नि त्यो सबै एकचोटि प्र्याक्टिस गर ल, किनभने यसबाट लङ क्वेसन आउँछ र त्यही किताबबाट, त्यही किताबको भित्र त्यही किताबको जुन इक्जाम्पल छ, इक्जाम्पल र एक्सर्साइज, त्यसबाटै एउटा लङ मिन्स त्यो एक्सर्साइज मात्रै तिमीले गर्यौ भने तिम्रो कति मार्क्स पक्का भयो त? 7 मार्क्स त पक्का भयो नि त। पास हुनुबाट कसैले रोक्छ हामीहरूलाई? डिफाइनाइट इन्टेग्रलबाट 7 मार्क्स आउनु भनेको सानो कुरो हो। एउटा च्याप्टर मजाले पढ्यो भने 7 मार्क्स डङ्गै। It's quite easy, right? Okay, so definite integral class 12मा पनि पढेको छौँ, सजिलो छ, खासै गाह्रो छैन, सकिन्छ। यहाँ 6मा हेर त बिटा एन्ड गामा फङ्सन। यसमा म एउटा ट्रिक भन्छु तिमीहरूलाई, हेर ल। यसमा जुन बिटा एन्ड गामा फङ्सनमा जति पनि इक्जाम्पल्सहरू दिएको छन् नि, इक्जाम्पल्समा तिमी गएर हेर, इक्जाम्पल्स छन् र प्रुफ्सहरू छन् क्या, ठिक छ। इक्जाम्पल छन् र प्रुफ्सहरू छन् र एक्सर्साइजमा तलपट्टि तिमीहरू हेर्छौ भने त्यसको अलिक अलग अजिब अजिब टाइपको ठुल्ठुलो टाइपको क्वेसन्सहरू छन्। ठुलो ठुलो भन्ने भन्दा मतलब हेर्दैखेरि लाग्छ क्या यो इक्जाममा आउँछ भन्ने हो। त्यो क्वेसन्सहरू र इक्जाम्पल र प्रुफ्सहरू त्यो चाहिँ लगाउ त तिमी, त्यसबाट तिम्रो इक्जाममा 7 मार्क्सको ग्यारेन्टेड क्वेसन आएन भने मेरो नाम के भन्छ, नाम बदलिदियो है त। त्यतिको कन्फिडेन्सको साथ म तिमीहरूलाई भन्न सक्छु कि बिटा एन्ड गामा फङ्सनबाट क्वेसन्सहरू आउँछ र यो इक्जाम्पल र प्रुफ भित्रैबाट आउँछ। तिमी चेक पनि गर्न सक्छौ तिम्रो एबिसी पब्लिकेसनको जुन क्वेसन ब्याङ्क छ त्यसमा र हाम्रो बिसी बज्राचार्यको किताबमा गएर तिमी हेर्छौ भने you will find the similarities क्या, एकदम खालि त्यही मात्र रिपिट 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 सबै इक्जाम्पल्सहरूबाट नै आएको छ क्या। Consider that. अर्को हेर त यो जुन रेक्टिफिकेसन क्वाड्रेचर एन्ड जुन भल्युम then surface area जुन छ नि, यो च्याप्टर चाहिँ, यो च्याप्टर तिमी छोडिदेऊ, ठिक छ। अन्तिम, धेरै अन्तिममा एकदम सजिलै च्याप्टर हो यिनीहरू पनि, तर एकदम अन्तिममा तिमी कन्सिडर गर। जब तिमीहरूबाट केही यो सबै माथिको सबै सक्छौ नि अनि मात्र यो च्याप्टर कन्सिडर गर, किनभने यसमा रेक्टिफिकेसन पनि पढ्यो, क्वाड्रेचर पढ, फेरि भल्युम निकाल्न पढ, सर्फेस एरिया निकाल्न पढ, र अन्तिममा यो चारटै मध्ये कुनै एउटाबाट चाहिँ 4 मार्क्सको क्वेसन आउँछ, ठिक छ। चारवटा च्याप्टर पढेर 4 मार्क्स ल्याउनुभन्दा अरू च्याप्टरहरू तिमी कन्सिडर गरेर सजिलै मार्क्स आउँछ, ठिक छ। ओके, सो अब चाहिँ हामी डबल इन्टिग्रेसन हेर, म्याक्सिमम् इजिली क्वेसन्सहरू आउँछ, सजिलो छ, इन्टिग्रेसन is easy, किनभने क्लास 12मा त हामीले गरेको छौँ नि त। सो डबल इन्टिग्रेसन सजिलो छ, 4 मार्क्सको यसबाट ग्यारेन्टी क्वेसन आउँछ। सो यो चारवटा च्याप्टर पढ्नुभन्दा डबल इन्टिग्रेसन पढ्देऊ न, 4 मार्क्स आइहाल्यो नि, होइन त? हो। अब भेक्टर क्यालकुलसलाई पनि तिमी के गरौ, लास्टमा हेर, ठिक छ। सजिलो छ, ग्रेडियन्टहरू त्यो सबै छ। फिजिक्समा यो पढ्छ, फिजिक्सको स्टुडेन्ट छौ भने, फिजिक्सको स्टुडेन्ट छौ अरे, म्याथमेटिक्स लिएको छौ भने फिजिक्सको छँदैछौ नि। ओके, सो फिजिक्सको छौ भने भेक्टर क्यालकुलस तिमीलाई त्यताबाट आइहाल्छ। सो यसलाई तिमी के गर, अलिकति लो रेन्जमा राख, सबैभन्दा तलतिर पढ्नु अरू च्याप्टर सकिसकेपछि। ओके, अनि यो 10 नम्बरमा हेर त differential equation of first order and first degree, यो चाहिँ तिमीहरूले कहाँ पढिसकेको हुन्छौ थाहा छ? क्लास 12मै पढिसकेको छौ क्या, ठिक छ। यसमा सबै जस्तै यसमा चाहिँ के आउँछ भने जस्तै variable separable form, variable separable, अनि त्यसपछि हाम्रो अर्को के छ होमोजेनियस इक्वेसन, त्यसै गरी equation reducible to homogeneous factor, linear differential equation होइन, रिड्युसेबल टु लिनियर, यो सबै हामीले पढेको छौँ क्या, ठिक छ, क्लास 12मै पढेको छौँ। सो it's an easy, मेरो विचारमा यो च्याप्टर चाहिँ इजी हुनुपर्छ र यसबाट 4 मार्क्सको जहिले क्वेसन सोधिरहेको हुन्छ। So it's an easy chapter. यो पढ्नुभन्दा यो पढ त बरु तिमी होइन, यसबाट पनि मार्क्स ल्याऊ। अनि यो जुन तलको यो च्याप्टर छ नि, यो linear differential equation with constant coefficient, यसलाई तिमी अहिलेलाई कन्सिडर नगर, एकचोटि कन्सिडर नगर। सबैभन्दा अन्तिममा यो माथिको अरू सबै सकिसकेपछि अनि अन्तिममा गएर तिमीहरू यो जुन मैले हाइलाइट गरेको छु यसलाई, यसलाई र यसलाई अन्तिममा गएर तिमी हेर, जसले गर्दाखेरि तिम्रो के हुन्छ, यहाँबाट 4 छुटो माने, यहाँबाट 7 छुटो एकछिनको लागि, यहाँबाट 7, यहाँबाट 4, बुझेको छैन होला, राइट here, यहाँबाट 4, यहाँबाट 7 र यहाँबाट 4, कति मार्क्स छुटो होला? र यो पनि ग्यारेन्टिड होइन नि त यति मार्क्स आउँछ भनेर, होइन, यसभन्दा कम्ती पनि आउन सक्छ र यसभन्दा बढी पनि आउन सक्छ। सो बेसिकली तिमी 10 देखि 15 मार्क्स छोडेर 75 मार्क्सको इक्जाममा, 75 मार्क्सको इक्जाममा तिमीले 15 मार्क्सको गरेनौ भने तिमीले 60 मार्क्सको त एटेम्प्ट गरेर आउँछौ यार। एन्ड एज वेल एज 60 मार्क्सको एटेम्प्ट गर्यो भने र माथिको सबै मजाले पढाएको छ भने 60 मार्क्समा त के 40 आउँदैन होला? आउँदैन होला? आउँछ नि। बेसिकली हामीलाई पास हुनलाई कति चाहियो र? 28 होइन र 75मा 40 आउनु भनेको ठुलो कुरो होइन त हाम्रो लागि। So go and watch that, okay, ठिक छ, ओके। अनि अब रह्यो च्यानलहरूको कुरा। च्यानलहरूको कुरा मिन्स मेरो च्यानलमा अहिलेसम्म मैले त्यो क्यालकुलसको सेक्सनको प्रड्युस गरिसकेको छुइनँ। सो यो म दुई तिनवटा च्यानलहरू तपाईँहरूलाई भन्दैछु, जसले गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ त्यो यो क्यालकुलसको कन्टेन्टहरू सर्च गर्न। जस्तै एउटा च्यानल छ हाम्रो डाक्टर गजेन्द्र पुरोहितको, डाक्टर गजेन्द्र पुरोहित भन्ने एकदम राम्रो छ, राम्रो हुनुहुन्छ उहाँ। र हाम्रो के छ यसमा चाहिँ पुरानो भिडियोजहरू तिमी कन्सिडर गर, पुरानो भिडियोज चाहिँ कन्सिडर गर, किनभने अहिलेको न्यू न्यू भिडियो जुन लेटेस्ट भिडियो छ त्यो चाहिँ उनीहरूको CSIR NET, CSIR net होइन, तिनीहरूको जुन क्लासेसहरू हुन्छ त्यसको लागि हुन्छ होइन। तिनीहरू अलिकति कोर्स ओरिएन्टेड बढी अहिले पढाउन थाल्नुभएको छ। पहिला चाहिँ एकदम पुरै कन्सेप्टहरू दिएर पढाउनुहुन्थ्यो, अहिले पनि कन्सेप्ट दिएरै पढाउनुहुन्छ, तर कोर्स ओरिएन्टेड हुन्छ उहाँको कन्सेप्ट। पुरानो भिडियोजहरू जसमा चाहिँ ग्रिन बोर्डमा उहाँ पढाउनुहुन्छ त्यो भिडियो यदि तिमी त्यस ठ्याक्कै सर्च गर्छौ भने भेटाउँछौ। एन्ड it's important, एकदम दामी दामी भिडियो छ। फर्स्टमा त्यसलाई राख्छु। सेकेन्ड हाम्रो नेपाली नै हुनुहुन्छ, unique poet अरे, सरी, unique study channel छ, त्यो पनि कन्सिडर गर्न सक्छौ। यसमा चाहिँ के छ भने यो च्यानलको खासियत चाहिँ के छ भने यसमा सबै म्याट 101 र म्याट 102 यो दुइटैको सबै कोर्स पुरै छ क्या, पुरै कोर्स छ। प्लिज कन्सिडर गरेर सब्सक्राइब पनि गरिदिऊ उहाँको च्यानललाई, मैले पनि गरेर राखेको छु। सो यसलाई गएर यो दुइटै च्यानल तिमीहरू हेर अनि यो प्रिपेयर गर है त। ओके, सो thank you, पढ्दै गर, एक्जाममा राम्रो गर्नुपर्छ है त।